मान्छे होइन अनि अप्ठ्यारो भएको होला नि तँलाई।
सिमलीको।
केही ल्याइयो हामीसँग खन्ने छ केही कुरा
सिमलीको रहेछ।
चाहियो भनेर।
ए।
हजुर।
बाक्लो भएन सिमली?
होइन, यो चाहिँ उयो हो, बार जस्तो हो क्या पछि।
बाह्रै हुन्छ नि।
ए।
बाक्लै भए पनि हुन्छ यो।
यो चाहिँ बार जस्तो हो क्या सिमल।
बाँस ज्यादा हुन्छ नि सिमली त।
तर यो रुखो हो नि होइन र? पानी त सुकाइन्छ त यसले, सुकाउँदैन?
होइन, त्यही भएर पानीको छेउमा रोपेको नि
सुकाउँदैन।
यो त भुचेको लागि हो कि
त।
होइन, त्यही पनि अब पानीको मुहान यसले एब्जर्ब गरिदिइहाल्छ अनि पानी के खाने भनेर नि।
सब बनाएर अनि त्यति गर्दैन। यो हो नि त नि पहिला धनकुटे रोप्ने गोराहरूले रोप्ने यो र अनि त्यो भुचेत्रो क्या।
यही हो।
कता यता माथितिर पनि हो, ठिक छ त।
यो पहिरो गएको रहेछ। यो बिचमा त ढुङ्गै ढुङ्गा होला फेरि।
माछा भेट्ने बित्तिकै जागिहाल्छ नि।
तर यो मुनिको यो ए सिमली चाहिँ दुई डबल रोपिदिनुपर्छ ल, त्यो मऱ्यो भने पनि अर्को आउँछ।
यो साइड
रोपिदिनुपर्छ होइन।
एउटा मऱ्यो भने अर्को आउँछ नि।
फलफुल चाहिँ यता पनि हुन्छ है, यो घाम लाग्दो रहेछ कि यता फलफुल यता पनि हुन्छ।
यो चाहिँ पुरा भिर चाहिँ सरर गएको पहिरो रहेछ।
फलफुल त तलै छ। ल्याउँदैछु।
फलफुलको एउटा
गोपाल, त्यो ल्याऊ र यता।
छोरी मान्छे त यता नचढ्दा हुन्छ होला जस्तो लाग्यो मलाई।
छोरीहरू नआउनु भन्नु है, लडिन्छ। त्यही भएर म नबोलाउँ
छोरी चेलीहरू नआउनु होला यता, छोरी चेली जति तलै बस्नु अरे।
लडिन्छ फेरि, चिप्लो छ यो, अलिकति केही भयो भने।
त्यो हो, त्यो उठाउनु यस्तो गाह्रो हुन्छ कि एकजना।
डिल डिलमा चाहिँ यो सिमली रोप्नुपर्छ कि। हामीलाई चाहिँ यहाँ उयो होला जस्तो छ।
स्थलगतमा हेर्ने हो भने चाहिँ अलिकति अप्ठ्यारो ठाउँ रहेको छ। निकै सचेत भएर
के अरे
वृक्ष रोपनमा सहभागी हुन
ए यो डिल डिलमा छ भन्दै गएको छ। ल ठिक छ। खोइ बिरुवाहरू कता छ?
मेयर साहबज्यूले वृक्षारोपण कार्यक्रम गरिरहनु भएको छ। बजेट हिसाबमा पनि माथि हुनुहुन्छ। वृक्षारोपण कार्यक्रम पनि निकै माथि गर्नुभएको छ उहाँले।
छोरी मान्छे तलै बस्दा हुन्थ्यो।
होइन, हिँड्न सक्ने त हुन्छ, लड्ला कि भन्ने मात्रै हो क्या।
माटो अलिक सर्ने खालको छ है।
दर्शक महानुभावहरू, यो वृक्षारोपणको यो परिसर चाहिँ अलिकति बिरालो भएको कारणले गर्दाखेरि
होइन बहिनीहरू
यो
दिदीबहिनीहरूलाई यहाँ आएर वृक्षारोपण गर्नको लागि चाहिँ अलिकति असहज हुन्छ कि भन्ने चाहिँ मैले यहाँ अनुमान गरिरहेको छु।
खाली ठाउँमा चाहिँ अब यो फलफुलको लगाएको छ। अनि हाम्रो अब एउटा नीति तथा कार्यक्रममा पनि हामीले पारेका छौँ, यो बाँदरलाई चाहिँ होइन यो जङ्गलतिरै फलफुल के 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 रोपेर भुलाउन सकियो भने सहर बजार भित्र छिर्दैन। अनि बजार साइडमा आएर चाहिँ बाँदरले जुन एक खालको
बिजै
बिजै गरिराखेको छ, त्यो चाहिँ हामीले के हदसम्म रोक्न सक्छौँ भन्ने हो। अब त्यसले गर्दाखेरि आज चाहिँ यहाँनिर हामी गरिरहेछौँ। र विशेष यो पहिरोमा चाहिँ सिमली र बाँसहरू रोप्नुपर्ने हुँदो रहेछ। सिमली पनि हामीले थुप्रो रोप्दैछौँ र केही अलिकति यसो उसमा चाहिँ अलि मलिलो माटो देखिएको ठाउँमा चाहिँ हाम्रो फलफुलको बिरुवा पनि हामीले थुप्रै लगाइरहेछौँ। र यो अभियान जुन छ हाम्रो अहिले धेरै खालको अभियान चलिरहेछ। एउटा कुरो खानेपानीको स्रोत जुटाउने पनि, खानेपानीको मर्मत सम्भार यो युद्ध स्तरमा हाम्रो भइरहेछ। त्यही भएर यहाँ हामी श्रमदानद्वारा नै, कुनै टेन्डर ठेक्का छैन, यो पहिलोचोटि होला धरानमा इतिहासमा होइन, जहाँ चाहिँ धराने जनता खुद होइन पसिना बगाएर ढुङ्गा फुटाएर यो त्यो यत्रो चाहिँ युवा युवतीहरू जोडिनु भएको छ। र यसरी हामीले स्रोत थप्दैछौँ, एउटा अभियान त्यो छ। अब यो अहिले 11 बजी फेरि म माथि आँपगाछीमा त्यहाँ वेलफेयरका दाईहरूसँग पनि त्यहाँनिर फेरि हामी आँपगाछीबाट पनि थप्छौँ स्रोत।
पानीको स्रोत।
त्यो 11 बजी त्यहाँ हामी जान्छौँ अनि फेरि त्यहाँ सक्ने बित्तिकै फेरि यहीँ आएर हाम्रो निर्माण कार्यमा हामी जोड्छौँ। एउटा अभियान त्यो छ। अर्को अभियान सरसफाइको अभियान छ, चोक चोकमा डस्टबिन लाने, धुलो चेतना फैलाउने। र हाम्रो अर्को अभियान, यो तेस्रो अभियान भनौँ, यो चाहिँ तपाईँको हाम्रो यो वृक्षारोपण हप्तै पछि गर्ने होइन, हप्तामा एटलिस्ट वान्स चाहिँ होइन स्याटरडे हामीले चाहिँ वृक्षारोपण गर्ने यो वर्षायामभरि भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो तिन खालको अभियान जोडतोडका साथ चलिरहेछ र यही अभियान अन्तर्गत चाहिँ हामी
यसलाई पकडौँ, यसलाई पकडौँ।
अहिले यहाँनिर इटरी, मोरङको सुन्दर हरैचा लगायत क्षेत्रबाट पनि आएको देखियो होइन, तर धरानेहरू जो अझै पनि धेरैजना चाहिँ तपाईँको अभियानमा जोडिन बाँकी छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हो। उहाँहरू पनि आउनुहुन्छ। हुन त यो सबै धराने युवा युवतीले नै गर्नुभएको छ, धरानले चाहिँ गरेको छैन भन्दा फेरि होइन, त्यो चाहिँ उचित नहोला। तर सबैजना धराने युवा युवतीहरू विशेष गरी होइन, धराने युवा आइदिए हुन्थ्यो भन्ने नै लाग्छ लाग्न चाहिँ। अब उहाँहरू जोखाना हेर्दै हुनुहुन्छ होला, तर म भन्न चाहन्छु उहाँहरूलाई धेरै जोखाना नहेर्नुहोस्, चामल सिद्धिन्छ। त्यो जोखाना लडाउँदा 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 थाल बाहिर गएर चामल सिद्धिन्छ, अक्षता सिद्धिन्छ होइन। धेरै जोखाना हेर्नु हुँदैन, ठिकै हेर्ने हो अनि काम गर्नुपर्छ, मेरो मान्यता त्यो छ। उहाँहरू आउनु होला जो आउनु भएको छैन, र जो आइराख्नु भएको छ उहाँहरूलाई त म हृदयदेखि सलाम गर्न चाहन्छु। पानी झरीमा पुरा खटिराख्नु भएको छ, मैले देखिरहेको छु होइन। अब म चाहिँ अफिसमा नबसी नहुने होइन, अब यावत कुराहरू छ, बजेटका कुरा, नीति तथा कार्यक्रम के के, अब दुनियाँ अब सुन्नै पऱ्यो। तर म थोरै मात्रै मेरो समय के अरे निक्लिने बित्तिकै म यसरी कुदिहाल्छु कि। अनि आज स्याटरडे छुट्टी, आज म यता आइहालेँ, अब भरे दिनभरि यहीँ मेरो हुन्छ।
हुन्छ, हस्, thank you.
हस्।
कुन प्रजातिको बिरुवा हो यो
शिरिष
यो चाहिँ अब मजाले फुल्ने रहेछ।
यो पछि आउँदाखेरि सेतो खालको कि रातो खालको हुन्छ यो होइन? दुई सेतो र
फुलको एउटा सौन्दर्यलाई भन्दा पनि यहाँनिर वृक्षलाई कसरी हुन्छ यसलाई रोकथाम गर्नको लागि चाहिँ यो शिरीष प्रजातिको बिरुवालाई चाहिँ मेयर साहबबाट रोप्ने गर्नु। बिरुवा सकियो हो, बिरुवा सकिएको हो।
झोलाको बिरुवा चाहिँ शिखरमै रहेछ त भएको
दर्शक महानुभावहरू,
उहाँले त्यो त कहाँ रोप्ने योजनामा होला क्या,
जुन खाल्टो खनिएको छ यहाँनिर,
माथि टुप्पोमा।
टुप्पोमा।
लडिन्छ है।
खाल्टामा बिरुवा नपुगेको अवस्था छ। यो जोस भनेको यो हो क्या।
यो पनि माथि त्यो त रुङ्गुले छ
सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँबाट सिक्नुपर्ने स्थिति छ है।
सिमली यो वरिपरि चाहिँ सिमली रोप्यो भने यसले बारको काम गर्ने हो क्या,
मेहनत भनेको कति
हजुर।
बारको काम गर्ने हो।
गर्नुपर्छ अथवा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँबाट हामीले अहिले
म त
समितिले लगेको खानेपानीको पाइप हो यो, र यो क्षेत्रमा वास्तवमा संरक्षण गर्न आवश्यक देखिन्छ र त्यही संरक्षण गर्ने कामको लागि मेयर हर्कराज राई साम्पाङको नेतृत्वमा उहाँको योजना बमोजिम आज वृक्षारोपण बृहत रूपमा कार्यक्रम भइरहेको छ। र यो कार्यक्रममा धराने युवा अथवा धराने जनता मात्र नभएर इटहरी, मोरङको सुन्दर हरैचा क्षेत्रबाट पनि, नगरपालिका त्यो ठाउँबाट पनि आउनुभएको छ। र धरानका मेयर हर्कराज राई साम्पाङको यो अभियान कति बृहत रूपमा फैलिएको छ, कति चाहिँ प्रेरणा मिलिरहेको छ मानिसहरूलाई भन्ने एउटा उदाहरण हामी देख्न सक्छौँ। धरानदेखि बाहिर इटहरी, सुन्दर हरैचा क्षेत्रबाट पनि जो यहाँ मानिसहरू उहाँको अभियानमा सरिक हुन, सहभागी हुन, योगदान दिन धरानमा आउनुभएको छ। यति बिहानै हामी बिहान 6 बजेदेखि नै जो यो शनिबारको दिन यसरी सदुपयोग गर्न आएका छौँ। उहाँ बिचमा जो लेडिज हुनुहुन्छ निलो, उहाँले जुन फोहोर फाल्नु, उहाँ सुन्दर हरैचाबाट आउनुभएको लुमन्ती आवासको चाहिँ प्रोजेक्टमा हुनुहुन्छ उहाँ लक्ष्मी राई, सुन्दर हरैचाबाट आउनुभएको छ उहाँ। यो अत्यन्तै धरानीहरूको लागि, हाम्रो लागि गौरवपूर्ण क्षण हो यो। धरानेहरूको धराने मेयर हर्कराज राई साम्पाङको अभियान यसरी विस्तार हुँदैछ। साह्रै रमाइलो भयो होइन, एक खालको ऊर्जा पनि भयो।
हजुर,
भिरमा उभिएर बसेर टुसुक्क बसेर बहस गर्न अत्यन्तै रमाइलो एकदम।
त्यस अहिले उठ्दाखेरि अलिक के अरे अप्ठ्यारो पनि फिल भएन तपाईँलाई?
म त अघि कस्तो भयो नि, ठुलो एउटा चाहिँ 50 किलोको भारी बोकिरहेको थिएछु त्यतिखेर, उठ्दाखेरि त भारी फ्याले जस्तो भयो नि।
त्यस्तो होइन। जस आजको भिरको बहस चाहिँ तपाईँले हाम्रो क्लिक धरानमा हेर्न सक्नुहुन्छ। हाम्रो दुवैजनाको भ्लग छ त्यहाँ चाहिँ।
मेरो आफ्नो च्यानल पनि छ है, मेरो चाहिँ ब्लग पनि बनाउँदैछु होइन, मेरो रोहित कोयु राई मेरो छ त, सब्सक्राइब पनि बढ्दै गएको छ है गाइजहरू।
हामीले क्लिक धरान, क्लिक धरान, ए आफ्नो तपाईँको रोहित राई, रोहित ठिक छ, ल गरौँ है, तपाईँहरूले गर्नु पर्यो, हेर्नु पर्यो
त्यहाँ हेर्नु पऱ्यो, त्यहाँ हेर्दा चाहिँ फेरि डलरको भाउमा है गाइस, किनभने
है,
क्लिक धरान पनि छँदैछ, न्यू इन्टरटेनमेन्ट च्यानल।
त्यो डलरको हामी फेरि सेकुवा पार्टी
छँदैछ।
यता फेरि प्रदेश रिपोर्ट है।
गर्छौँ। म सञ्जय राई पनि छ है मेरो फेरि पर्सनल ब्लग 320 सब्सक्राइब छ।
यस,
अब त्यहाँ मलाई चाहिएको भनेको मात्र 680
बा
सानो सब्सक्राइब हो
मात्रै हो होइन,
300 कहिले भेट्ने यार हामी त?
300।
300 बा।
300 के होइन नि त,
ए ओके, होइन ल, अब पनि फेरि हामी हिँड्छौँ, बिस्तारै बिस्तारै हिँड्छौँ। यहाँको यो बाटो तपाईँले हेर्दै हुनुहुन्छ, एकदम डेन्जर बाटो छ क्या। अलिकति चिप्लियो भने मुनि ढुङ्गा छ, माथि चाहिँ माटो छ, ल्यात्तै चिप्लियो भने एकैचोटि तल पुग्छ क्या। ल के एबो यहाँ कुन रोप्नु आँट्यो?
त्यही चाहिँ खोलामा अल्झिने।
एभोकाडो रोप्न। त्यहाँ ढुङ्गा लड्छ दाइ, ढुङ्गा लड्छ त्यहाँ, माथिबाट ढुङ्गा लडेर आउँछ। मान्छे त आज त खोलामा धरानमा छैन कि क्या, सबै मान्छे यहाँ हो कि क्या हो नि? तपाईँ पनि आइपुग्नु भयो? ल ठिक छ। मर्निङ। कतिवटा रोप्नु भयो? एउटा? हात त माटो छैन त खै, यो त हिँड्दा हिँड्दा लडेको माटो जस्तो छ।
अनि हात धुनु पर्यो नि त सफा गर्नु।
धोइसक्नु भयो हो? भनेपछि रोप्यो बिरुवा। के बिरुवा, कुन बिरुवा रोप्नु भयो तपाईँले?
बिरुवा त चिन्दिनँ।
चिनिएन? रोप्नु चाहिँ रोप्यो। ल ठिक छ। अनि बहिनीले कुन बिरुवा रोप्नु भयो?
यो चाहिँ बकेनाको बिरुवा।
बकैनाको? अनि अघि चाहिँ कुन रोप्नु भयो?
अघि रोपेको छैन, यो दिनुभएको।
छैन?
हजुर छैन।
ल भनेपछि ठिकै छ, अब रोप्नु होला है।
हजुर हुन्छ।
होइन, के बिरुवा हो यो चाहिँ?
हजुर यो बकेनाको बकेना बिरुवा हो।
हजुर, बकैना।
हजुर,
यो बकैनाले के गर्छ?
बकैना
यसले अब के भन्नु, एउटा अब रुख पनि हुन्छ, त्यसमाथि अब बाख्राहरूलाई त्यस्तो घाँस पनि हुन्छ।
घाँस पनि हुन्छ है।
हजुर,
ओके ल
जस्तो तपाईँले यो रोप्ने कार्य भएको गरिसक्नु भएको छैन कि एकछिन पछाडि गर्ने, कतिखेर गर्ने?
एकछिनपछि अब गर्ने। हजुर,
यो माथि हेर्दाखेरि त तपाईँ अनि फेरि लडेर आउनु
जानु सक्नुहुन्छ?
म त सक्दिनँ। अब बिस्तारै,
फेरि फेरि माथि ढुङ्गा आयो कि बल आयो भन्ने हुन्छ नि फेरि।
अब बिस्तारै रोप्नुपर्छ नि।
ल ठिक छ। तपाईँहरूको समूह कतिजना आउनु भएको छ?
हामी त्यस्तै टप 20 गरेर सिङ्गिङ र डान्सिङ गरेर हामी 20 जना छौँ।
ए एउटै बोक्दा नै हुन्छ। Sorry sorry sorry. Water Phoenix dancing star season 1 हाम्रो टप 10 फाइनलिस्ट छौँ हामी दुईजना। हामी दुईजना, दुईवटा ग्रुप छ हाम्रो। सिङ्गिङको 10जना र डान्सिङको 10जना छौँ। प्लस हामीले एफपिएल अनलाइनको पनि आयोजना गरेको छौँ। हाम्रो अनलाइन टिभीको आयोजक टिम पनि हुनुहुन्छ।
अवस्थै भएन क्या, माथिबाट ढुङ्गा आएर
राम सर बिस्तारै है।
खुट्टामा लाग्यो भने त खत्तमै हुन्छ यार।
कालो माटो चाहिँ किन हातमा बोक्नु हो तपाईँले फेरि?
अस्तिको फोटो त भाइरल भयो त। यो खास चाहिँ हामीलाई साइक्लिङ गर्दाखेरि चाहिँ सनब्लकको रूपमा लाउनलाई कि यो एकदमै राम्रो हुन्छ। हेर्नुहोस् न,
आयुर्वेद।
आयुर्वेद यसले बिगर्दैन नि त।
यो आयुर्वेदको भन्ने यसले केही गर्दैन, केही गर्दैन, यो माटो हो।
के गर्छ माटो हो।
अब यो चाहिँ खास चाहिँ अब आर्मीहरूमा पनि काम लाग्छ, क्याम्फलाइज गर्नलाई।
अच्छा, यो त्यसको लागि तपाईँले
हजुर, यो चाहिँ म चाहिँ खासै आफ्नै लागि यो साइक्लिङ गर्दाखेरि लाउनु भनेर।
अच्छा अच्छा सनब्लक, कति सनब्लक अरू क्रिम लाउनु क्या, नेचुरल क्रिम हो नि त।
हजुर, सनब्लक हो नि, त्यो महँगो पनि छ तपाईँको, त्यो फेरि अलिक कस्तो छ भने त्यसले इफेक्ट
त्यसले के न के इफेक्ट गर्दैन।
इफेक्ट पनि गर्छ यसले, इफेक्ट गरेन यसले।
पनि गर्छ, यसले इफेक्ट गर्दैन, यो एकदमै राम्रो।
गुड, यस,
तपाईँ लाउने बित्तिकै यहाँ आनन्द
त्यस्तो हुन्छ। माटो हो, नतातिन्छ।
हो। नमस्ते, के कतिखेर आयो?
हेलो हेलो, नमस्कार।
अब चाहिँ ब्याक टु हामी होम जाँदैछौँ।
बाटो। हेलो,
ठिक छ नि, तपाईँको चाहिँ यो कलेक्सन हो?
ठिक छ? हजुर हजुर, पिउने लागि यता पनि छ पानीहरू है।
अच्छा ल,
होइन, मुख कसैलाई ल म खिचिदिन्छु, ल जानुहोस्, त्यहीँ बस्नुहोस्, लाइन लगाएर बस्नुहोस्।
अँ लिएँ माटो
तलबाट माथि ढुक्का राम्रो आउँछ होला, सबै आउँछ।
लिनुभयो तपाईँले? नलिने?
हामीले यहाँ यो यसलाई चाहिँ पकुवा खोला भनिन्छ, यसको अरू पनि नाम होला। यहाँबाट चाहिँ हामीले धरानमा राम्रो बुझौँ ल सबैजनाले, धरानमा हामीले खानेपानीको दुःख छ। सुनिन्छ? पछाडि नानीहरूले सुन्नुहुन्छ? सुनिन्छ? यतिको बोल्दा सुनिन्छ? साह्रो बोल्नुपर्ने भयो। धरानमा हाम्रो खानेपानीको दुःख छ। त्यो खानेपानीको दुःख अरूले टारेर टर्दैन है। हाम्रो समस्या हामी आफैले सल्भ गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो पकुवा खोला भन्छ यसलाई होइन, अरू पनि भन्छ होला, नाम के छ के के अरूले के के पनि भन्दै थिए। जस हामीले बुझेको चलन चल्तीको यसको नाम चाहिँ पकुवा खोला हो। यो खोलामा चाहिँ बर्खा मासमा चाहिँ पानी थुप्रै हुन्छ, अहिले पनि देखिराख्नु भएको छ होइन। हिउँदमा पनि केही सानो पानी हुन्छ यहाँ। यहाँ हामीले के गर्दैछौँ भन्ने कतिलाई थाहा पनि छैन होला। यहाँ फर्स्ट टाइम आउनुभयो होला कतिले चाहिँ नि होइन, टिचर्सले जाउँ भनेर आउनुभयो होला, कोही संस्थाबाट तानेर आउनुभयो होला। हामीले यहाँनिर धरानको इतिहासमै पहिलोचोटि धराने जनताले, धराने युवाले श्रमदान गरेर